डोल्पाको बाटो गाइज। यस्तो छ बाटो गाइज यहाँ चाहिँ। गाइज, हाम्रो नयाँ वर्ष, डोल्पाको नयाँ वर्ष हामी यसरी मनाउँदैछौँ। यस्तो हिमाली एरियामा यसरी चाहिँ हामी नयाँ वर्ष मनाउने तयारीमा जुटेका छौँ। आशा छ यहाँहरूले पनि आफ्नो क्षेत्रबाट नयाँ वर्षलाई भरपुर मनाउँदै हुनुहुन्छ जस्तो लाग्छ।
राप हामीले त चाहियो राप हो नि त।
हो।
यसलाई आगो बाल्नु मात्र होइन नि त।
ल गाइज, यो चाहिँ हाम्रो चुल्हा हो है। अब यसको उपयोग चाहिँ तपाईँहरूलाई अब एकछिनपछि हामी देखाइहाल्छौँ। ल, यहाँ चाहिँ एकदम तीव्र रूपले यता दाउरा आइरहेछ है, यताबाट दाउरा आइरहेछ फटाफट। अनि यो दाउरा है।
केटाले दाउरा बनाइहाल्छ।
ल गाइज, आगो बल्ल आगो सुरु भयो है।
अनि पानी तताउने भाँडा के छ?
ल गाइज, यो अर्को चुल्हा है। त्यो अग्लो भयो।
दाउरा हाल्दा ठिक्क होला। दाउरा हाल्दा ठिक्क। हातले छिटो हुन्छ कि गिलास नभेटेको हातले छिटो हुन्न नि यार।
खाना बोलाएर नि काम गर्नुपर्ने।
के मलाई राजा मन्त्री हौ।
पाउनु भनेपछि त काम।
आगो पाउनु। पानी हाल, पानी पानी। भोलि फोन गर्दा नयाँ वर्ष मनाउनु दिने होइन।
यो गाइज कोइला बनाउँदै है हामी खर्सुको दाउरा। यहाँ हिमाली एरियाको एकदम आगो बाल्नको लागि एकदम उपयुक्त दाउरा मानिन्छ यो खस्रु भन्ने। ल, यो चाहिँ हामी कोइलाको लागि चाहिँ रेडी हुँदैछौँ। यता चाहिँ यहाँ चाहिँ खसी भुत्लिँदैछ भेडा। अनि यहाँ चाहिँ म्याडमहरू बहिनीहरूले चाहिँ गाजरहरू काट्दै हुनुहुन्छ। आज विशेष हुँदैछ हाम्रो गाइज।
हजुर मालिक।
हो। यो चाहिँ गाइज भोजपत्रको हाम्रो चाहिँ अब हाम्रो योजना अनुसार यो चाहिँ अब टक्क भेडालाई पोल्ने बिचमा हालेर बनाउनुको लागि काठ काट्न आयौँ यहाँ।
ओ काट्ने ल्याउनु त सञ्जीव दाजु।
यहीँ ठिक छ।
पुग्दैन हो त्यसले।
रगत भयो रमेश हालिदिनु अब।
मलाई देखाउनु न।
होइन, म ननाचे यहीँ देखेको भयो त्यही।
फोटो त आएन सर, मेरो ढाड दुखी, म बिहाल भएको छु यहाँ।
ल प्रकाश सर आए।
सर।